नमस्कार। लोकप्रिय नेत्रज्योति सञ्चार समूहद्वारा सञ्चालित रेडियो लोकप्रिय नेत्रज्योति 106.6 मेगाहर्ज बारबिसेबाट तयार पारिएको मान्नुस् या नमान्नुस् कार्यक्रम लिएर म अनिश तिवारी र साथमा प्राविधिक मित्र रामचन्द्र बस्नेत उपस्थित भइसकेका छौँ। हरेक हप्ता यसै समयमा प्रसारण हुने कार्यक्रममा समाजमा विद्यमान रहस्यमय रोचक किस्सा र घटनाको बारेमा यहाँहरूलाई बताउनेछौँ। यो कार्यक्रमको उद्देश्य कुनै अन्धविश्वास, कुरीतिलाई बढावा दिनु, कुनै धर्म, जाति र परम्परालाई ठेस पुर्याउनु होइन। बितिसकेको अतीत, हाल हामी बाँचिरहेको प्रत्येक क्षण वर्तमान र आउनेवाला भविष्यभन्दा धेरै परको रहस्य दर्शनलाई रेडियो कार्यक्रम मार्फत प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हुन त यो विश्व, ब्रह्माण्ड र प्रकृति अनेक रहस्यले भरिएको छ। यहाँ मानिसको क्षमताले नभ्याउने अनेक प्राकृतिक र भौतिक घटना घटिरहेका हुन्छन्, जसको बारेमा पछिसम्म लोककथा, दन्त्यकथा र रोचक किस्सा बन्ने गर्छ। जनजीवनमा प्रचलित कुनै हल्ला मात्रै नभई सिङ्गो समूहले देखेका यस्ता अचम्मका घटना कति छन् कति। यसलाई जानेर बुझेर सामान्य दिमागले भ्याउँदैन, जसलाई सुनेर चाख लिनु बाहेक अरू विकल्प रहँदैन। रहस्यले प्रकृति, चेतना र जीवनलाई एकै तारतम्यमा जोडेकाले हामी चाहेर पनि यसबाट बाहिर आउन सक्दैनौँ।
रंगी सारी गुलाबी।
ध्यानपूर्वक हेर्ने हो भने हामी आफैमा रहस्य हौँ। हामीभित्रको प्राण या बोलीमा आमाको पेटमा गर्भ रूपमा आउनु अघि कहाँ थियौँ, मृत्युपछि कहाँ जान्छौँ र आखिर यो अखिल सृष्टि वा हामी पृथ्वीमा हुनुको कारण के हो? यस्ता प्रश्नहरू असङ्ख्यौँ छन् जसको हामीसँग जवाफ छैन। यसलाई रहस्यवादीहरू अदृश्य शक्तिको रूपमा मान्छन् भने रहस्य धर्म हिन्दू, सुफी, जैन, एजिरस, बोन लगायतका धर्म अनुयायी कुनै चमत्कार या दैवी शक्ति वा आत्मा भनेर उल्लेख गर्छन्। यस्तो घटनाले मानसिक क्षमतालाई एकदमै सोचमग्न र धर्मराइदिन्छ। यहाँ सिन्धुपाल्चोक अनेक मध्ये यस्ता 7 रहस्यमय घटनाको उल्लेख गरेको छ, जुन मैले रिपोर्टिङ र खोज अनुसन्धानको क्रममा पाएँ। यसलाई यहाँ पस्किएको छु। मान्नुहोस् या नमान्नुहोस्, तपाईँको इच्छा। दुधालु गोरु उखानै छ, गोरु भ्याउँदैन र दुध पनि दिँदैन। तर हेलम्बु गाउँपालिकाको इचोकमा पुराना गाउँमा एउटा यस्तो गोरु छ जसले दुध दिन्छ। गोरुको राजखानी छेउको दुईवटा तन्तुबाट दुधको थोपा झरिरहन्छ र त्यो खस्न थालेपछि गोरु मालिक सोनाम तामाङ एकदमै दङ्ग परे। अनुमानको भरमा उनले दुहे र दुध झर्यो र उनले त्यो दुध चाख्दाखेरि दुधकै स्वाद आएपछि उनीमा दुध दुहुने बानी पर्यो। 4 महिनादेखि जुठो खाँदैन र जोत्न लाँदा पनि जोत्दैन र आफैले डोराएर लानुपर्ने गोरुको त्यो बानी देखेर उनी गोरु देखेर चकित परे र गोरुले दुध दिएपछि उनको घरमा गोरु हेर्न आउनेको अर्को अझै पनि छ। गोरुको दुध गाई भैँसीको दुधभन्दा खासै फरक छैन। अरूभन्दा कैलो र अलग्गै देखिने यो गोरुलाई वर्ष दिन अगाडि मात्र किनेर ल्याइएको सोनामका जेठा महिलामा सुनाउँछन्। वर्ष दिन अगाडि मात्र किनेर ल्याइएको सोनामका जेठा महिलामा गोरुलाई देउताको अवतार जस्तै मान्छन्। गोरुको दुध परीक्षण र अध्ययनलाई अगाडि बढाइने हेलम्बुका प्रमुख निमा ग्याल्जेन शेर्पाले बताउँदै आएका छन्। यसमा केही चमत्कार नै रहेको हुनसक्छ भनेर माया गरेर राखेका छौँ, गोरु मालिक सोनाम भन्छन्। वरिष्ठ चिकित्सक डाक्टर शरद सिंह यादव भने गोरुले दुध दिनु विज्ञान अनुसार सम्भव नरहेको सुनाउँछन्। कुनै हालतमा विज्ञानको नजरमा यो सम्भव छैन, उनले भने। उनले सम्बन्धित निकायको विस्तृत अध्ययन अनुसन्धानपछि मात्र केही भन्न सकिने बताए। गोरुले दुध दिनु यो विषयमा न विज्ञान सम्भव नरहेको विज्ञहरूले बताउँछन् भने यस विषयमा धर्मले आफ्नो देवताको अंश र देवताको अवतार भनेर यसलाई परिभाषा गरेको छ। यो के हो, यो किन यस्तो भयो, गोरुले किन दुध दियो, यसको बारेमा अहिलेसम्म जवाब प्राप्त हुन सकेको छैन। यो एउटा रहस्य नै छ।
र अर्को घटनामा हामी जाँदैछौँ, जब पोखरीमा हाम फालेर मरे 16 बाँदर। चौतारा साँझगढी नगरपालिकाको घटना हो यो। जब चौतारा साँझगढी नगरपालिका वडा नम्बर 13 मा महाकालेश्वर मन्दिर छेउमा एउटा तलाउ थियो, जसमा एउटा बाँदर केही सेकेन्ड घेरिएर हेऱ्यो र पोखरीमा खुलेर छलाङ लगायो। छलाङ लगत्तै डुबेको बाँदर छटपटाएको देख्ने बित्तिकै हतारिएर अरू अरू बाँदर आउन थाले र सबै बाँदर धमाधम बचाउने शैलीमा हाम फाल्न थाले। अनि के थियो र, दुईवटा बाँदर तडपिएर ट्याङ्कीमा आएर हाम फाल्ने बाँदरको पछि लागेर बाँदरको लर्को नै लाग्न थाल्यो। कुनै बाँदरहरूले त्यस्तो पोखरीमा के देखे, एकाएक स्विमिङ पुलमा गर्मी मनाए झैँ पौडिए, या मानौ बाँदरहरू कुनै गहिरो तनावलाई लिएर सामूहिक रूपमा आत्महत्या गर्दै थिए।
रंगी सारी गुलाब
एका बिहानै धान खेतमा पनि पानी थुन्न गएका क्षेत्रबहादुर दुलालले बाँदरको ठुलो स्वरमा चिच्याउँदै रुँदै गरेको चर्को आवाज सुने। दङ्ग पर्दै आवाजतर्फ हानिएको दुलालले जब पचासौँको सङ्ख्यामा पोखरीमा हाम फाल्न लागिरहेको बाँदरको हुल देखे अनि अचम्मित भएर रोकिए। एकछिन ध्यानपूर्वक हेरे। उनले आफ्नै आँखाप्रति निश्चित नभएपछि आँखा मिच्दै हेरे। आफूलाई चिमोटे। भइरहेको त्यही थियो जुन प्रत्यक्ष मृत्युकाण्ड घटिरहेको थियो। आफ्नै अगाडि झन्डै 25वटा बाँदरले निसासिँदै कराइरहेको देखेपछि दुलालले आत्तिएर छिमेकी कुसमाखर दुलालसहित स्थानीयलाई खैलाबैला गरे। स्थानीयलाई पोखरीमा कुद्ने तयारीमा गरिरहेका बाँदरको समूहलाई धपाउन हम्मे हम्मे पर्यो। यस्तो घटनाले विरक्तिका स्थानीयले उद्धार कार्यलाई प्राथमिकता दिँदै पोखरीमा डुबेका बाँदरलाई झिक्न थाले। स्थानीय कुलप्रसादका अनुसार अरू हामफाल्न लागेका बाँदरहरूलाई धपाएर 9वटा मात्रै बचाउन सकियो, 16वटा डुबेर निसासिँदै मरे। यो दुःखद घटनालाई सबैलाई अचम्मित र निराश बनायो। आफ्नै छाया देखेर डुबेको बाँदर बचाउने होडमा बाँदर हाम फालेको अग्रज बाँदरको अभिनय गरेको हुन सक्ने स्थानीय र प्रहरीले अनुमान लगाउँदै आएको छ। त्यसमा सत्यता जे पनि हुन सक्छ, त्यो एक प्रकारले रहस्य नै बनेको छ।
रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सवरिया रे, मोहे मारे नजरिया सवरिया रे।
जिल्लादेखि देशभर नै एकैपटक यत्रो बाँदरले सामूहिक रूपमा आत्महत्या गरे जस्तो घटना यो पहिलो पटक भएको देखिन्छ। जिल्लामा विभिन्न क्षेत्रमा फरक प्रजातिका 100 भन्दा विभिन्न समूहका राता बाँदर बढिरहेको निष्कर्ष बाँदर विशेषज्ञले लगाएका छन्। वरिष्ठ बाँदर विशेषज्ञ डाक्टर मुकेश चालिसे भने यसरी बाँदरले छाया दिएर हाम फाल्नको हुन कुरा लगभग असम्भव रहेको बताए। बाँदर मजाले पानीमा पौड्न सक्छ, पोखरीमा कुनै खानेकुरा लिने होडमा यो भएको हुनसक्छ या पोखरीमा करेन्ट लगाएको हुनसक्छ, त्यत्तिकै बाँदरले हाम फाल्दैनन् उनले भने। यसरी बाँदरले सामूहिक रूपमा हाम फालेको कुरा पहिलो पटक भएको सुनाउँदै उनले यसमाथि अनुसन्धान हुनुपर्ने जनाए। जनावर आत्महत्या गर्ने संवेदना नहुने पशु विशेषज्ञ बताउँछन्। यो पनि एउटा रहस्य नै छ। र अर्को एलियन या केही, यो चौतारा साँझगढी नगरपालिकाको स्याउलेको घटना हो। केही समयअघि चौतारा साँझगढी नगरपालिकाको स्याउलेमा एलियन या अनौठो कुरो देखेको हल्ला चल्यो, जसको बारेमा प्रत्यक्ष गाउँले दैविक शक्ति या अरू केही भनेर उदाहरण दिइरहे। त्यस्तै 5 वर्ष अघि स्याउलेको जङ्गलमा बाख्रा भैँसी चराइरहेका गोठालाहरूले दिउँसो अनौठो दृश्य देखे। एउटा सेतो ठुला घोडा थियो जुन मान्छे झैँ तर ठुलो आकारमा भिर जत्रै देखिन्थ्यो। शिरटोपवाला मान्छे घोडा चढेर कतै जाँदै थियो। स्थानीय कुमार आचार्यका अनुसार गाउँले स्याउली डाँडामाथि बाख्रा चराइरहेका थिए। अचानक स्याउलीबाट देखिने पल्लो आकाशको ढिस्कोमा अस्वाभाविक दृश्य देखियो। एउटा भयङ्कर, त्यसको आकार मान्छे जस्तै तर एकदमै ठुलो सेतो घोडामा बसेको सेतो रङको मान्छे निक्लियो।
उसको आकार ठ्याक्कै घोडा बराबर नै देखिन्थ्यो। घोडा यति ठुलो थियो कि त्यसको पाउ एक स्याउलेको एउटा सिङ्गो भिर बराबर नै थियो। त्यो घोडामा चढेको मान्छे जस्तै ठुलो जीव अजङ्गले बसिरहेको थियो। प्रत्यक्षदर्शीका अनुसार त्यहाँ अजङ्गको मान्छे देखेपछि होस हवास उड्यो। सबै बाख्रा, गाई गोरु, मान्छे सबै आँतेर भागाभाग चल्यो। त्यो घोडाको एक पाउ स्याउलेको एउटा भिरमा टेक्यो र अर्को पाउ चौतारामा नागेर अर्को भिर। त्यसरी त्यो घोडासहित मान्छे हिँडेर गायब भयो। यसबारे देख्ने स्थानीयमा खैलाबैला मच्यो। यसबारे आत्तिएर कसैले तस्बिर, भिजुअल जस्ता प्रमाण केही खिच्न भ्याएनन्। फलस्वरूप यो किस्साकै रूपमा बन्न पुगेको सञ्चारकर्मी रामकृष्ण थापा बताउँछन्। यो भएकै घटना हो, तर यसबारे प्रमाण नभएपछि कथा जस्तै बन्यो, उनले भने। र अर्को घटना छ बारबिसे नगरपालिका वडा 9 राम्चीको बेलुकी उड्ने सेतो घोडा र राजा र चरा। बारबिसे नगरपालिका वडा 9 राम्चीमा प्रसिद्ध गोल्माथान मन्दिर छ, जसको माथि दरबार आकृति जस्तै कलात्मक अजङ्गको भिर, तल राजाको काटेको मुर्कटा आकारको ढुङ्गा र सन्दुक र हात्ती बाँध्ने किला छ। यहाँ स्थानीयले धेरै अचम्म र रहस्यमय घटना अनुभव र दृश्य देखेको अनेक किस्सा प्रचलित छन्। बारबिसे नगर 9 का वडाध्यक्ष सानो लामाकै पूर्वज र अन्य धेरै स्थानीयले देखेको एउटा घटनाबारे अझैसम्म यो हो भनेर तथ्य दिन सकिँदैन। बेलुकी भएपछि भन्ने गर्छन् कि बेलुकी भएपछि यहाँ एउटा सेतो कपडा र मुकुट लगाएको राजा सेतो घोडामा उड्ने गर्छ। बेलुकी मन्दिरबाट उडेर कतै हराउने घोडासहित त्यो अचम्मको चिज पुनः बेलुकी भिरमै आएर अदृश्य भएको दृश्य धेरै लेखेका छन्। वडाध्यक्ष सानो लामाका पूर्वज र स्थानीयको अनुभव सुनाउँछन्। त्यस्तै 40 वर्ष अगाडिको कुरा हो। गाउँका केही महिलाहरू राति शौच बस्न डाँडामा गए। त्यतिखेर शौचालय हुँदैन थियो, गाउँमा खुल्ला शौच हुन्थ्यो। महिलाहरू शौच बस्नै लाग्दा एउटा सेतो घोडा उडिरहेको देखेपछि सबै चकित भएर हेर्न लागे। मान्छे एकदमै सुन्दर हृष्टपुष्ट सेतो घोडामाथि मुकुट लगाएर बसिरहेको थियो। घोडा डाँडा अगाडि हावामा उडिरहेको थियो। त्यो पुरुषले उनीहरूतर्फ फर्केर भने, यसरी खुल्ला शौच गर्न लाज लाग्दैन? यति भनेर त्यो चिज मन्दिरमाथि रहेको गोलमा भिरमा गएर पस्यो र अदृश्य भयो। त्यो घटना गाउँभरि आगोसरी फैलियो, तर प्रमाण केही नभएपछि त्यो पनि किस्सामै सीमित हुन पुग्यो। त्यहाँका स्थानीय र वडाध्यक्ष लामा भन्छन्, सायद उनै गोल्मा राजा हुन्। बारबिसे नगरको राम्चे घुमथाङ जस्ता जिल्लाभरि पहाडी इलाकामा गोल्मा राजा भूमे भनेर पुज्ने गरिन्छ। धेरै स्थानीयले राति सेतो घोडामा बसेर हिँडिरहेको देखिएका अनेक किस्सा राम्चीमा प्रचलित छन्। यसबारे बारबिसे नगर वडा 9 का साहित्यकार रमेश पौडेल आफ्नो अनुभव यसरी सुनाउँछन्। त्यति बेला पौडेल कुनै कामले गोल्मा राजा मन्दिर छेउ गएर टहल्दै थिए। अचानक उनले एउटा ठुलो चरा उडेर मन्दिर छेउमा आएर बस्यो। उनी गएर त्यो चरा एकदमै चम्किलो अनौठो प्रकारको थियो। उनी चरालाई आनन्द मानेर 15 मिनट जति हेरिरहे। आँखै अगाडि चरा कतै अदृश्य भयो। उनी एकैपटक झस्के, आखिर त्यो चरा गयो कहाँ? स्थानीय अगुवा सुन्दर लामा भोगी भने मन्दिरको माथिल्लो भेगमा रहेको भिरको झ्याल जस्तै प्वाल रहेको बताउँछन्। त्यसलाई गोल्मा राजाको दरबार प्रवेश गर्ने द्वार भन्ने गरेको छ। धेरै बुढोपाकाले राति सेतो घोडामा उडेका देखेको उनको कथन छ।
रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी।
किराँतका पुर्खा मानिने गोल्मा राजा र रानीबारे अनेक मिथक प्रचलित छन्। गोल्मा राजाको दरबार अनेक अवशेष पश्चिमी किल्ला र पहाडी इलाका देशभर पाइन्छ। यसबारे निश्चित स्थान भन्ने छैन। महादेव पार्वती र गोल्मा राजा रानीको पूजा हुन्छ। यसबारे कुनै ऐतिहासिक दस्तावेज या ग्रन्थ छैन। सायद त्यसको संरक्षण अभावमा नष्ट गएको पनि हुनसक्छ। परापूर्वकालमा किराँतका पुर्खा मानिने गोल्मा राजा रानी, फेङमा रानी, गोल्पा राजाबारे अनेक जनश्रुति छन्। मुन्दुमी ग्रन्थ अनुरूप बुढोहाङ वा पारोहाङलाई गोल्मा राजासँग जोडेर हेरिन्छ, जो किराँती देवताका राजा हुन्। मुन्दुमी मान्यता अनुसार आकाश र धरतीबीच एउटा संसार छ, त्यसलाई क्षितिज पारेको संसार मिनाङ भनिन्छ। त्यही मिनाङको मिथकलाई गोल्मा राजासँग जोडेर स्थानीय अझै पूजा गर्छन्। अर्को घटना छ त्रिपुरा सुन्दरी गापा 3 धुस्कुनको सर्प र ट्याङ्की। जनहित ग्रामीण सेवा समितिले त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 धुस्कुनको गोल्मा राजा आधारभूत विद्यालयको खानेपानी ट्याङ्कीको बनाउँदा अनौठो घटना बेहोर्यो, जो घटनालाई जे भनेर वर्णन गर्दा पनि चित्त बुझ्दैन। ट्याङ्की बनाउने सुरुवाती कामकै दिन एउटा पहेँलो रङको सर्प कार्यस्थलमै आएर हेरिरहन थाल्यो।
जब मान्छेले पानीको मोल अगाडि खन्न थाल्दथे, त्यहाँ आएर सर्प फणा फुलाएर डसुझैँ गरी बस्दथ्यो। त्यहाँका स्थानीयले सर्पलाई नागदेव मान्ने भएकाले सर्प मार्न हिंसा हुन्थ्यो। ट्याङ्कीको काम हप्ता दिन यसरी नै अल्मलियो। हप्ताभर जब कामदार कुटो लिएर, कोदालो लिएर, साबेल लिएर काम गर्न पुग्थे, सर्प खन्ने स्थानमा बसेर हेरिरहन्थ्यो, केही पनि गर्दैनथ्यो। यसरी काम अल्झेपछि हैरान भएको जनग्रामीण सेवा समितिका कार्यकारी निर्देशक राजेन्द्र शर्माले एउटा उपाय निकाले। स्थानीयसँग सल्लाह लिए। गाउँमा नागले लिएर अनेक हल्ला चल्न थालेपछि समाधान निकालियो, नाग बुझाउने पूजापाठ। अरू विकल्प केही नभएपछि गरिएको पूजापाठपछि सर्प आउन छोड्यो। ट्याङ्की बनेपछि पहिलो सर्पको नागको प्रतिमा बनाएर पूजा गर्ने काम अझै भइरहेको छ। सर्प मान्छे जस्तो चेतनशील हुँदै हुँदैन, त्यहाँ उसको केही नहुँदा नहुँदै संरक्षणमा किन बस्यो, पूजापाठपछि किन आउन छोड्यो, त्यो रहस्य नै रह्यो। यसबारे कुनै तर्क छैन। र अर्को घटना छ जुरी पहिरोको घटना। जुरी पहिरोमा देखेको बालबालिकाको लस्कर। 71 साल साउन 17 मध्यरातमा बलिफी गाउँपालिकाको माङ्खा र बारबेसी नगरपालिकाको जुरेबीच गएको पहिरोमा पुरेर 31 स्कुले बालबालिकासहित 145ले ज्यान गुमाउनु पर्यो। तीमध्ये अधिकांशको शव अझै फेला परेको छैन। पहिरोले इटिनी, कागुने, पराजुली गाउँको नाम निशान मेटायो। जुरी पीडित अन्य स्थानीय जुरी पहिरोको नजिकै कल्लेरे माक्ला गाउँमा अझै बस्दै आएका छन्। जुरी पहिरोको 7-8 दिनपछि त्यहाँ एउटा अचम्मको घटना घट्यो, जुनबारे अझै पनि चर्चा हुने गर्छ। पहिरो हेर्न गएका धेरै स्थानीयले अचम्मको दृश्य देखे। त्यहाँ 7 जना बालबालिकाहरू लस्कर लागेर पहिरोको ठिक बीचबाट कतै जाँदै थिए। सबै जम्मा भएर त्यो दृश्य हेरिरहे। त्यो बालबालिका पहिरोको बीचमा किन जोखिम मोलेर गएका होलान् भनेर सोचेर स्थानीयले बोलाइरहे, तर उनीहरूले फर्केर कहिले हेरेनन्। पहिरो झरिरहेको थियो, तर पहिरोले उनीहरूलाई छोएको थिएन। ती निर्दोष 9-10 वर्षका देखिने बच्चाहरूले फर्किएर हेरेनन्। अचानक पहिरोमै हराए। ती के थिए त्यो जान्न सकेनौँ। प्रत्यक्षदर्शी मध्ये बारबिसे बजारका सुमन श्रेष्ठ अझै सुनाउँछन्। मान्छे जस्तो देखिए पनि ती बालबालिका पहिरोको बीचमा गएर आफै अदृश्य भएको देख्ने उनी मात्र एक्ला प्रत्यक्षदर्शी होइनन्। अझै पनि जुरी पहिरोबाट मान्छे चिच्याएर कराएको आवाज आउने गरेको स्थानीय किस्सा सुनाइरहन्छन्। र अर्को घटना छ जुरी पहिरोकै घटना। सर्प मार्ने बित्तिकै मृत्यु। यसलाई संयोग मान्ने या अरू केही? जुरी पहिरो जान अघिकै जुरीको माथिल्लो डाँडाका एक स्थानीयले ढुङ्गाले किचेर एउटा सेतो र लामो सर्पलाई झिसिक्दा झिसिक्दै मारे। त्यो सर्प मार्ने बित्तिकै उनी बरबराउन थाले, कराउन थाले। उनलाई काठमाडौँका महँगा हस्पिटलदेखि अनेक धामी झाँक्री कहाँ लगियो। रोग पत्ता नलागेपछि उनी अज्ञात समस्यामै मरे। त्यस लगतै जुरी पहिरो गयो। नाग मारेको कारणले जुरी पहिरो गएको भन्ने हल्ला त्यतिखेर व्याप्त थियो। त्यसबारे वैज्ञानिक आधार त देखिँदैन, तर सर्प मार्ने बित्तिकै ती स्थानीय मर्नुको कारण अझै फेला पर्न सकेको छैन। 68 सालमा त्यहाँ नै सर्प मारेपछि एउटै परिवारका 9 जना एकपटक मरेका रहेछन्। नाग शान्तिको लागि भएको औँठी पनि नाग प्रतिमा बनाएर दान गरेकी तिनै परिवारका एक्ली सदस्य ऋतु श्रेष्ठले यो घटनाको भोगाईलाई यसरी सुनाएकी छिन्। त्यो सर्प मारेपछि यस्तो समस्या आयो, परिवारका सदस्य गुमाएको र सपना नराम्रो देख्न थाले, उनको कथन छ। काठमाडौँ तिनकोने स्थित भगवत महायज्ञमा उनले सबै घटना बताएर दान गर्दै जुरी पहिरोले आफ्नो ढाडमा पाल पारेर घाइते बनाएको सुनाइन्। सर्प मारेपछि यस्ता विपत्ति आउनुलाई संयोग मान्ने या कुनै अदृश्य शक्ति, यसबारे हामीसँग उचित जवाफ छैन। यस्तै विभिन्न रोचक किस्सा र घटनाको कार्यक्रम मान्नुस् या नमान्नुस् लिएर अर्को साता पनि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक साथी रामचन्द्र बस्नेतसँग म अनिस तिवारीलाई बिदा दिनुहोस्। धन्यवाद। यहाँको समय शुभ रहोस्।